आज हामीले रेजिस्ट्रेसन चाहिँ कसरी गर्ने, आइसिएआई तपाईँले यदि कोर्स लिनुभएको छ सिए पढ्नको लागि, सिएमा पनि तपाईँले आइसिएआई बोर्डको सिए पढ्दै हुनुहुन्छ भने तपाईँले यो क्वेरिज होला कि रेजिस्ट्रेसन चाहिँ कसरी गर्ने, कुन प्रोसेस हुन्छ, पेमेन्टको प्रोसेस चाहिँ के हुन्छ, त्यसै गरी अरू सब पनि कतिपय प्रब्लमहरू हुन्छ, त्यो कसरी हुन्छ, यो मैले आज यसो थ्योरिटिकल मात्रै होइन तर प्र्याक्टिकल पनि गरेर बताउने वाला छु। यहाँ कम्प्युटर ल्यापटपमा मैले देखाएर पनि तपाईँले बताउँछु है त। सो अब जाऊँ ल्यापटपको स्क्रिनतिर है त। सबभन्दा पहिला अब तपाईँले यदि रेजिस्ट्रेसन गर्नुपर्ने भन्दाखेरि चाहिँ तपाईँले सबभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि तपाईँले आइसिएआई एसएसपी पोर्टलमा जानुपर्छ। मैले यहाँ थिचेर देखाइ पनि दिन्छु है त। आइसिएआई एसएसपी पोर्टल अथवा जे पनि तपाईँले सर्च गर्नुहुन्छ नि आइसिएआई रेजिस्ट्रेसन अथवा एप्लिकेसन फर्म, त्यो सबै आइहाल्छ है त। यो वेबसाइटमा हामीले जानुपर्छ, इन्टर म गर्छु, ठिक छ। अब इन्टर गरिसकेपछि मैले के गर्नु छ त, एसएसपी लगइन आइसिएआई, ठिक छ। अनि त्यसै गरी यहाँ छ एप्लिकेसन रेजिस्ट्रेसन फर्म, यो छ नि त। अब यहाँ मैले क्लिक गरिदिइहाल्छु।
इम्पोर्टेन्ट डकुमेन्टहरूको फोटो मैले यहाँ हालिदिइसकेको छु।
र यहाँ हामीलाई सेलुटेसन भर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँ 4-5 वटा तपाईँले दिएको छ। यो साइबरबाट पनि भराउँदाखेरि तपाईँले यो पढिहाल्नु होला, नत्र भने तपाईँ आफैले पनि भर्न सक्नुहुन्छ र मोबाइलले कहिले पनि नभर्नु होला, ठिक छ। मोबाइलले कहिले पनि नभरिदिनु होला, ल्यापटप छ भने भर्नु, नत्र भने साइबरसँग भराउनु र कुनै साथीको ल्यापटप लिएर भर्नु है त। यहाँ हेर्नु, प्लिज सिलेक्ट, तपाईँले मिस्टर हाल्नुपर्ने हुन्छ, अब मिसेस हुनुहुन्छ भने मिसेस हाल्नु होला होइन। र यहाँ date of birth, name, gender, तपाईँको जे जे पनि 10 क्लासको सर्टिफिकेट अथवा मार्कसिटमा छ र 12 क्लासमा छ त्यही नेम त्यही डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। त त्यही मैले यहाँ मानौँ मैले आफ्नो नाम हालिदिन्छु, क्यापिटलमा हालौँ। र अब मिडल नेम छ भने ठिकै छ, नत्र भने आफ्नो मतलब कुनै त्यो छोडिदिनु होला। त्यसै गरी मेल हुनुहुन्छ भने मेल, फिमेल हुनुहुन्छ भने फिमेल। डेट हाल्दाखेरि तपाईँको इन्डियन डेट हाल्नुपर्ने हुन्छ। सो यहाँबाट मैले इयर सिलेक्ट गर्छु, मानौँ कम गरिहाल्छु 9, त्यसै गरी जनवरी, त्यसै गरी मानौँ न 20, यो आफ्नो हाल्दैछु है त। र यहाँ तपाईँले आफ्नो इमेल हाल्नु होला। र हेर्नुहोस्, एउटा कुरा यहाँ पढिहाल्नु, सबभन्दा पहिला हामीले पढिहालौँ। यहाँ फर्मको सबमिसन भइहाल्छ नि, त्यसपछि हामीले केही पनि चेन्ज गर्न मिल्दैन। सो राम्ररी क्युरियस भएर तपाईँले एकदम फोकस गरेर तपाईँले यो फर्म भर्नुपर्ने हुन्छ। र तपाईँको मोबाइल नम्बर, इमेल आफ्नै हाल्नुपर्ने हुन्छ, किनभने आइसिआईले कति पनि इन्फर्मेसन तपाईँको त्यही मोबाइल नम्बर अथवा त्यही इमेलमा पठाउँछ। पेरेन्टको मोबाइल नम्बर अथवा पेरेन्टको इमेल नहालिदिनु होला। र इमेल हाल्दाखेरि तपाईँले जुन इमेल तपाईँको मोबाइलभरि लाइक सधैँभरिको लागि इमेल हुन्छ नि, त्यही इमेल हाल्नु होला, किनभने त्यो इमेलमै तपाईँको आउँछ। यदि इन्टरनेसनल जसरी फरेन तपाईँ हुनुहुन्छ नि, हामी त फरेन छौँ, मतलब हामी इन्डियन कोर्स गर्दैछौँ नि त, हामी त इन्डियाबाट छैनौँ। सो इन्डियाबाट छैनौँ भने हामीले इमेल हाल्नुपर्छ र त्यही इमेलमा जति पनि एसएमएस लाइक छ त्यो मेल पठाउँछ। जति पनि इन्फर्मेसनको लागि छ भने एसएमएसमा हाम्रो आउँदैन, इन्डियाको छ भने एसएमएसमा पनि आउँछ, इमेलमा पनि आउँदैन सक्छ, तर यहाँ हाम्रो इमेलमै आउँछ किनभने हामी इन्टरनेसनल छौँ त्यही भएर। सो यहाँ अब तपाईँले इमेल आफ्नो हाल्नु होला, मैले आफ्नो हालेँ, तपाईँले आफ्नो हालिदिनु होला। सो यहाँ हाम्रो भयो यार, के भयो। त्यसै गरी अब कन्फर्म तपाईँले गर्नुपर्ने हुन्छ कि यो तपाईँको मेल हो कि होइन। त्यसै गरी यहाँ पनि मैले हालिदिन्छु बी। सो हाम्रो मेल पनि भयो। त्यसपछि तपाईँको सेलेक्ट कन्ट्री कोड, तपाईँले कन्ट्री कोड सेलेक्ट गर्नुपर्ने हुन्छ। मेलमा के भयो यार, bt@gmail.com। So हाम्रो भइसक्यो। अनि त्यसपछि तपाईँले अब यहाँबाट सर्च गर्न सक्नुहुन्छ आफ्नो कन्ट्री कोड नेपाल, यहाँ थिच्नुहुन्छ नि आफै तपाईँको कन्ट्री कोड सेलेक्ट भइहाल्छ। त्यसपछि तपाईँले मोबाइल नम्बर पनि आफ्नो हालिदिनु होला र यहाँ मैले हालिदिइहालेँ। त्यसपछि तपाईँको अब यहीँ सेम कन्ट्री कोड कन्फर्म, यो राम्रो हो कि होइन, सही हो कि होइन, यहाँ हाल्नुपर्ने हुन्छ तपाईँले 977 हाम्रो कन्ट्री कोड हो हाम्रो नेपालको। त्यसपछि अब तपाईँले फेरि जुन नम्बर यहाँ हाल्नुभएको छ नि त्यही नम्बर यहाँ कन्फर्म गर्नुपर्ने हुन्छ कि यो तपाईँको नम्बर हो भनेर।
यति गरिदिँदा अब हाम्रो के हुन्छ त? कन्ट्रीको नाम, तपाईँको कन्ट्रीको नाम के हो त? नेपाल हो। अनि नेपाल यहाँ सर्च गर्नुहुन्छ आउँछ, त्यसले सेलेक्ट गरिदिनु होला। अब सार्क नेसनल हो कि कुन त? सार्क नेसनल हाल्नु होला। यहाँ मेरो सार्क नेसनल पहिला नै आयो, किन? किनभने मैले पहिला पनि आफ्नो हिजै मैले आफ्नो रेजिस्ट्रेसन गरेको छु, त्यही भएर है त। सो अब हामी जेनेरेट गर्छौँ भने तपाईँको एसएमएस आउँछ, इमेल आउँछ, एन्ड then त्यो ओटिपी अब तपाईँले हाल्नुपर्ने हुन्छ। अनि यहाँ सबभन्दा पहिला ओटिपी आउनुभन्दा पनि पहिला तपाईँले योलाई करेक्ट गर्नुपर्ने हुन्छ। 1 7 I and then DH 4B। अब तपाईँले सबमिट गर्नुहुन्छ नि, अनि तपाईँमा ओटिपी चाहिँ आउँछ, अनि त्यो ओटिपी तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ यहाँ, ठिक छ। यहाँ तपाईँले त्यो ओटिपी हालिदिनु होला। ओटिपी चाहिँ हाम्रो इन्टरनेसनल हो भने हाम्रोमा के त भन्दाखेरि हाम्रो एसएमएसमा चाहिँ आउँदैन, हाम्रो इमेलमा आउँछ। सो इमेलबाट तपाईँले हेरेर यहाँ हालिदिनु पर्ने हुन्छ। मेरोमा आइसकेको छ, मैले हालिदिन्छु अनि भ्यालिडेट ओटिपी गरिदिन्छु, यस सबमिट now. अब मैले ओके गरिदिन्छु। यहाँ भनिरहेछ एकचोटि चेक गरिहाल, सो मैले गरिदिइहालेँ। त्यसै गरी अब अगाडि बढौँ। सो अगाडि बढ्दाखेरि यहाँ दुईवटा आउँछ, ठिक छ। अब त्यहाँ क्लिक गर्नुहुन्छ नि, अनि यहाँ दुईवटा आउँछ। यो सबै मेरो इन्फर्मेसन हो, तपाईँले आफ्नो इन्फर्मेसन हालिदिन सक्नुहुन्छ। अनि यहाँ तपाईँको इक्जामको लागि हो कि स्टुडेन्टको फङ्सन्सको लागि हो अनि हाम्रो फर्मको लागि हो, फर्म हामीले सबमिट गरिरहेको छौँ नि त्यसको लागि हो। यो पछि हेरौँ इक्जाम आउने बेला, किनभने इक्जाम आउने बेला पनि हामीले 1500 रुपियाँ चार्ज लाग्छ नि, अनि त्यो बेला यहाँबाट ट्रान्जेक्सन गर्नुपर्ने हुन्छ। सो हामीले अहिलेको लागि यहाँ क्लिक गर्दैछौँ र यहाँ क्लिक गर्दा हाम्रो यो सबै आइहाल्छ। अनि त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई हामीले फेरि पनि हामीले यसलाई के गर्नुपर्ने हुन्छ, यसमा अब डकुमेन्ट हाल्नुपर्छ। त्यसै गरी तपाईँको सब जति पनि डकुमेन्ट छ त्यो डकुमेन्ट हाल्ने, पेमेन्ट गर्ने, त्यो सब, ठिक छ। अब यहाँ मैले एप्लाई फर गरिदिन्छु के त सिए फाउन्डेसन्सको लागि। अनि त्यसपछि यस्तो हल्का वेट गराउँछ, बट don't worry, wait गरिदिनु होला। त्यहाँ यहाँ तपाईँले आफ्नो चेक गरिदिनुहुन्छ कि यहाँ केही छ कि छैन। त्यसै गरी अब तपाईँको एड्रेस हाल्नुपर्ने हुन्छ। हेर्नु यहाँ तपाईँको जुन जुनमा स्टार मार्क छ नि त्यो तपाईँले गर्नुपर्ने नै हुन्छ। मैले यो सब हालिदिइसकेको छु। अब बाँकी रह्यो मेरो के त, यहाँ पिन, फोन नम्बर यो नहाल्दा पनि भयो, गार्जियन नेम नहाल्दा पनि भयो, पेन नम्बर यो सबै पर्दैन। अनि यहाँ सोधेछ के तपाईँको कुनै लाइक आइसिएआई इन्स्टिट्युटमा तपाईँको कुनै पनि इम्प्लोइ हुनुहुन्छ त नो, यहाँ हुनुहुन्छ भने यस गरिदिनु, हुनुहुँदैन भने नो गरिदिनु, अथवा डिभाइस मतलब बितिसक्नु भएको छ त्यो पनि हुनुहुन्छ भने यस गर्दा भयो, बट मेरो हुनुहुँदैन भने म नो गरिदिन्छु। त्यसै गरी अब करस्पोन्डेन्स एड्रेस हेर्नु, यहाँ दुईवटा एड्रेस हाल्नुपर्ने हुन्छ, एउटा पर्मानेन्ट र अर्को चाहिँ करस्पोन्डेन्स। यो एड्रेस के हो भन्दाखेरि अब तपाईँलाई जहाँ बुक चाहिएछ, तपाईँले अहिले जहाँ बस्नु भइरहेछ, लाइक तपाईँको घर अर्को ठाउँमा पनि हुनसक्छ, बट अहिले तपाईँले आफ्नो मामाको घरमा अथवा आफ्नो जे पनि घरमा बस्दै हुनुहुन्छ, होस्टेलमा बस्दै हुनुहुन्छ अथवा रुम लिएर काठमाडौँमै बस्दै हुनुहुन्छ भने यहाँ तपाईँले त्यसको लोकेसन हाल्नुपर्ने हुन्छ। तर यो जब मतलब जहाँको तपाईँ हुनुहुन्छ नि त्यहाँको एड्रेस यहाँ हाल्नु। मानौँ यहाँ मैले के हालिदिन्छु 1 2 3 4 5। त्यसै गरी यहाँ दुईवटा एड्रेस हाल्नुपर्ने हुन्छ, 3 4 5 6 7, ठिक छ, यति हाम्रो भयो। त्यसै गरी अब सेलेक्ट कन्ट्री, अब तपाईँको यो एड्रेसको कन्ट्री चाहिँ कुन हो, मेरो अब मानौँ नेपाल, नेपाल मैले क्लिक गरिदिइहालेँ। स्टेट तपाईँको कुन हो, तपाईँ जनकपुरबाट हुनुहुन्छ कि काठमाडौँबाट हुनुहुन्छ, मैले काठमाडौँ लेखिदिन्छु। सिटी तपाईँको के हो, काठमाडौँ हो। त्यसै गरी नराख्दा नि भयो। त्यसै गरी यो भयो। त्यसपछि रिजन, पिनकोड तपाईँको के हो त, मानौँ पिनकोड खै के हो, यहाँ मैले काठमाडौँ नराखेर बरु जनकपुर हालिदिन्छु, किनभने आफ्नो पिनकोड मैले हाल्न मिल्यो। काठमाडौँको के हो मलाई थाहा छैन। डिस्ट्रिक्ट चाहिँ के हो त, पर्सा हो, पर्सा मेरो हो होइन। त्यसै गरी अब तपाईँले is permanent address same, के तपाईँको करस्पोन्डेन्स एड्रेस र यो पर्मानेन्ट एड्रेस सेम छ, यदि तपाईँले यस गर्नुहुन्छ भने यो जुन इन्फर्मेसन हाल्नुभएको छ नि यो यहाँ पनि हालिदिइहाल्छ आफैले, तपाईँले लेख्नुपर्ने हुँदैन। तर यदि तपाईँले यो गर्नु हुँदैन भने लाइक तपाईँको डिफ्रेन्ट छ भने डिफ्रेन्ट हाल्नु होला। जसरी मानौँ मैले के गर्छु भन्दाखेरि ए यहाँ भन्दैछ कि नो गर अथवा यस गर, यस गर्छु भने यहाँ फिलअप भइहाल्छ, नो गरिदिन्छु भने यहाँ हुँदैन। सो अब यहाँ मैले के क्लिक गर्नुपर्ने हुन्छ, एड्रेस। सो मैले के क्लिक गरिदिन्छु त, वीरगन्ज, वीरगन्ज मानौँ वीरगन्ज मैले क्लिक गरेँ, ठिक छ। त्यसै गरी वीरगन्ज यति पनि क्लिक गर्दा हुन्छ, एड्रेस 3 4 हाल्नु पर्दैन। नेपाल हो कन्ट्री, अभियसली नेपाल हो, यसमा कुनै डाउटै छैन, नेपाल हो। स्टेट चाहिँ के हो त, स्टेट तपाईँको लुम्बिनी, जनकपुर, लुम्बिनी कहाँबाट आउँछ भाइ, पर्सा।
पछि सिटी तपाईँको वीरगन्ज नै हो, पर्सा यसमा वीरगन्ज आउँदैन, पर्सा नै हाल्नुपर्ने हुन्छ। पिनकोड तपाईँको के हो त? 84300 भयो। अब तपाईँले क्याटेगोरीमा जेनरल सिलेक्ट गर्नु होला, जेनरल सार्क नेसनल भयो, यो सब भयो। अब तपाईँले सेभ गर्नुपर्ने हुन्छ एन्ड नेक्स्ट गर्नुहुन्छ भने तपाईँको अब अर्को इन्टरफेस आउँछ, त्यहाँ तपाईँले हेर्नु, यति त भयो। अब तपाईँले सेभ एन्ड नेक्स्ट गर्नु होला। ए मेराइटल स्टेटस यो मैले गरेको छैन, अनमेरिड हुनुहुन्छ भने अनमेरिड, ठिक छ। अनि त्यसै गरी अब तपाईँले यहाँ सेभ एन्ड नेक्स्ट गर्नु होला, तपाईँको भइहाल्छ। ए यार यो के आयो, सरी, ओके, यहाँ मैले मानौँ न हालिदिन्छु नि, के त काठमाडौँमा बस्दैछु नि, यहाँको पनि पिनकोड हाल्नुपर्ने हुन्छ, वीरगन्ज नै हालौँ, के गरौँ। सो अब भयो, अब त हुन्छ होला, यो त मैले हालेकै छैन, कति हो। यहाँ तपाईँले जे पनि हाल्न पायो। अनि त्यसपछि नेक्स्ट गरिदिनु होला। अब म इन्डियामा कहाँ बसेको थिएँ पहिला मलाई थाहै छैन त, मानौँ दिल्ली नै, दिल्ली। यति गर्दा तपाईँको प्लेजट हुन्छ, डेटा चाहिँ सेभ हुन्छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ तपाईँले 10 क्लासको सिम्बल नम्बर हाल्नुपर्ने हुन्छ। अब क्लास 12 को अथवा यो नहाल्दा पनि भयो, तर यो चाहिँ कम्पलसरी हो। यहाँ 4 मार्क छ नि त, यो तपाईँले कम्पलसरी हो। यहाँ तपाईँले आफ्नो सिम्बल नम्बर हाल्नु होला, मानौ 1 2 3 4 5 6 7 भयो। त्यसपछि तपाईँले सेलेक्ट बोर्ड गर्नु होला, यहाँ टाइप गर्नुहुन्छ नि एनइबी बोर्ड। तपाईँको अब नेपालबाट हुनुहुन्छ भने एनइबी बोर्ड नै पढ्नुभएको छ। Select month of the year मानौँ फेब्रुअरी। त्यसै गरी सेलेक्ट यो गर्नुपर्ने हुन्छ, 2000 कतिमा गर्नुभएको छ त्यो। त्यसपछि पास हुनुहुन्छ। अब यहाँ तपाईँको जिपिए लेख्नु होला 3.00 मानौँ। यहाँ तपाईँले 4 टोटल म्याक्सिमम् भनेको टोटल तपाईँको जिपिए के हो, यहाँ पर्सेन्टेज आइहाल्छ। त्यसै गरी यहाँ तपाईँको चाहिँ यो तपाईँले केही नगर्नु। यहाँ तपाईँले अब हेर्नु के भन्दैछ भन्दाखेरि अपलोड the marksheet, marksheet अथवा पासिङ सर्टिफिकेट जे पनि हुँदा तपाईँले एउटा डकुमेन्ट चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नु र त्यसपछि यहाँ यो खुल्छ, यसमा फाइलबाट तपाईँले ड्रप गर्नु र अब ड्रप गर्नुहुन्छ नि अनि तपाईँको यो चाहिँ यहाँ आइहाल्छ, सेभ भइहाल्छ, डकुमेन्ट अपलोड भइहाल्छ। त्यसै गरी तपाईँले क्लास 12 पनि हालिदिनु होला। यहाँ सिम्बल नम्बर अब तपाईँको जति पनि थियो क्लास 12मा सिम्बल नम्बर त्यो हाल्नु होला। यहाँ सेलेक्ट बोर्ड सेम, अनि यहाँ तपाईँको कति सालमा तपाईँले पास हुनुभएको छ अथवा तपाईँको रिजल्ट आउने डेट चाहिँ के थियो त्यो हालिदिनु होला यहाँ चाहिँ। त्यसै गरी अब यति हुँदा हुँदै पनि तपाईँले डकुमेन्ट हाल्नुपर्ने हुन्छ। तपाईँले क्लास 12को सर्टिफिकेट छ त्यो हाल्नु, कति जिपिए आएको छ त्यो सब हाल्नु, यो हाल्नु पर्दैन। र त्यसै गरी यो सबै हाल्नु पर्दैन। अनि तपाईँले एउटा select medium of the study material, study material तपाईँले हिन्दीमा चाहियो कि इङ्ग्लिसमा चाहियो त्यो इङ्ग्लिसमा क्लिक गरिदिनु होला। त्यसपछि सेभ एन्ड नेक्स्ट गर्नु होला। अब यहाँ मेरो मार्कसिट चाहिँ छैन, त्यही भएर उठाएन है त। र यहाँ पेमेन्ट डिटेल आउँछ, यहाँ म के हालौँ, तपाईँले बुझि नै हाल्नुपर्छ। यहाँ डकुमेन्ट हाल्नुहुन्छ नि, अनि तपाईँको यो पेमेन्ट डिटेल पनि आउँछ।
पेमेन्ट डिटेल आउनु अघि तपाईँले यो डकुमेन्टहरू भर्नुपर्ने हुन्छ। जसरी जुन जुन डकुमेन्ट चाहियो नि त्यसको लागि मैले तपाईँलाई पहिला नै स्टार्टिङमै मैले एउटा स्लाइड देखाएको थिएँ। त्यो डकुमेन्टहरू तपाईँले यहाँ आएर बल्ल हाल्नुपर्ने हुन्छ। त्यसको स्लाइड मैले यस्तो इन्टरफेस चाहिँ देखाउँछ। अब मैले गर्न सकिनँ किनभने मैले रेजिस्ट्रेसन गरेको छैन नि त, त्यही भएर। सो त्यो हिसाबले तपाईँले गर्न सक्नुहुन्छ।
अब पेमेन्ट डिटेलमा तपाईँको डेबिट कार्ड आउँछ, क्रेडिट कार्ड आउँछ र अल इन्डिया ब्याङ्किङ आउँछ, युपिआईको क्युआर कोड आउँछ। यदि तपाईँले नेपालबाटै चाहनुहुन्छ नि युपिआईको लागि इन्डियाबाट पेमेन्ट गराउने, नेपालकै सबै डेटा राखेर त्यो चाहिँ गराउन मिल्छ है त। अनि त्यसपछि तपाईँले त्यहाँ अप्सन आइहाल्छ चारवटा, त्यसै गरी तपाईँले पेमेन्ट गरिदिन सक्नुहुन्छ। अथवा त्यस्तो भएन भने तपाईँले यहाँको डेबिट कार्ड एउटा लिनु होला जसमा तपाईँको पैसा छ, अनि त्यो डेबिट कार्ड तपाईँले हाल्नु होला। त्यो डेबिट कार्डको त्यो कार्ड नम्बर हुन्छ, त्यसपछि त्यसको चाहिँ एक्सपायरी डेट हुन्छ, त्यसपछि अब अरू एउटा कुनै नम्बर त्यसैमा हुन्छ त्यो हाल्नु होला। अनि त्यसपछि तपाईँको मोबाइलमा ओटिपी आउँछ त्यो हाल्नु होला। अनि तपाईँको पेमेन्ट पनि भइहाल्छ। पेमेन्ट भइहाल्छ भने तपाईँको एउटा यहाँ इन्फर्मेसन आउँछ कि तपाईँको एप्लिकेसन चाहिँ सबमिट भइसक्यो, तपाईँको पेमेन्ट सक्सेस भयो, तपाईँको एप्लिकेसन मतलब यो रेजिस्ट्रेसन फर्म सक्सेस भयो मतलब रेजिस्टर भइसक्यो भनेर आउँछ। अनि यति गर्दा तपाईँको Institute of Chartered Accountant of इन्डियाको फर्म चाहिँ तपाईँको सबमिट हुन्छ। र अब आजको लागि यति नै गरौँ। अर्को भिडियो पनि बनाइदिन्छु कि बुक कसरी अर्डर गर्न सक्नुहुन्छ। मैले पनि अहिले बुक अर्डर गर्न बाँकी छ, त्यो पनि अर्डर गर्छु र तपाईँले कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि मैले बनाइदिन्छु। ल बाई गाइस।